प्रभुजी हामीले दालमोठ खानु हुन्छ कि हुँदैन? देवीजी दालमोठ खानु हुँदैन, हुँदैन नि दालमोठ खान। दालमोठ भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो, सबै किसिमको दालमोठ चाहिँ खानु हुँदैन। त त्यो एउटा त्यो हुन्छ नि, त्यो एउटा त्यो कस्तो भित्र आयो मुखमा आएन कि, एकछिन है, त्यो लेन्टिल भन्छ अङ्ग्रेजीमा चाहिँ है। हो, खाने पनि हुन्छ नखाने पनि हुन्छ। हो, तपाईँले प्रश्न त राम्रो सोध्नुभयो, किन भन्दाखेरि तपाईँ देवीजी हुनुहुन्छ, त्यही भएर देवीजीहरूलाई यो दालमोठ पानीपुरी मनपर्छ होइन। खाने नहुने पनि होइन है फेरि दालमोठ, त्यो नसोच्नु होला त्यसरी चाहिँ। तर त्यो एउटा दालमोठ हुन्छ कि त्यो एउटा त्यो लेन्टिल, अङ्ग्रेजीमा त्यसलाई लेन्टिल भन्छ है, त्यसलाई नेपालीमा के भन्छ, त्यसलाई नेपालीमा के, कस्तो भित्र आयो मुखमा आएन कि के भन्छ त्यसलाई, के लेन्टिल, त्यसलाई सधैँ बोलिरहेको हुन्थेँ यो शब्द प्राय, राधा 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 राधा, हौ ल राधा राधा नाम हौ हौ, त्यो मुसुरो दाल, जय होस् राधा नाम, राधा नाम लिने बित्तिकै तुरुन्त आयो। त मुसुरोको दाल जुन छ, त्यो मुसुरोको दाल हालेको दालमोठ चाहिँ खानुहुन्न, त्यो त खानु नै हुन्न। अरू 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 दालमोठ खानुहुन्छ हो, त्यो मुसुरो हालेको छ कि छैन त्यो हेर्नु, किनभने मुसुरो वैष्णवले खानुहुन्न होइन। हजुर वैष्णवी हुनुहुन्छ, त्यही भएर अरूलाई भइदिए भए म भन्ने थिइनँ, हजुर त वैष्णवी हो नि, हजुर नाममा दासी छ पछाडि होइन, त्यस कारणले गर्दाखेरि हजुरले खानुहुन्न, वैष्णवले खानुहुन्न दालमोठ। कुन चाहिँ दालमोठ भने त्यही मुसुरो हालेको दालमोठ खानुहुन्न। अनि त्यो चिन्न गाह्रो हुन्छ मुसुरो, हेर्नुहोस् है, मुसुरो चिन्न गाह्रो हुन्छ। त्यो चिन्ने कसरी भन्दाखेरि त्यो दालमोठमा त्यो अलिक कालो कालो टाइपको त्यो चाहिँ दाल हुन्छ त्यहाँ, हो त्यो हेर्नुहोस् त्यो। अनि त्यो पछाडिपट्टि त्यहाँ लेखेको हुन्छ कि पछाडिपट्टि त्यो इन्ग्रिडियन्टमा यो दालमोठमा के के छ भनेर त्यहाँ लेन्टिल भनेर धेरैले चिन्दैनन् अब, किनकि अब कन्फ्युज छ नि त त्यहाँ, अब नेपालीमा लेखेको हुँदैन मुसुरोको दाल भनेर, सबै अङ्ग्रेजीमा लेखेको हुन्छ। त्यो लेन्टिल भनेर लेखेको छ भने नखानुहोस्, त्यो लेन्टिल भनेको मुसुरोको दाल हो, मुसुरोको दाल खानु हुँदैन, वर्जित छ, वर्जित छ मुसुरोको दाल, भक्त वैष्णवहरूले खानुहुन्न है। हो त्यो मुसुरोको दाल हालेको नखानुहोस्, अरू दालमोठ खाँदाखेरि हुन्छ, त हेरेर खानुहोस् है। हुन त म एउटा कुरा के भन्छु हेर्नुहोस् है, अब म हुन त सबैको आफ्नो है, यहाँ वृन्दावनमा पनि यहाँ एक ठाउँमा दालमोठ पाउँछ, यहाँ ब्रजवासीले एकदम चोखो गरी ब्रजवासीले बनाएको त अब सबै साधु सन्तहरूले पनि लिनुहुन्छ, स्वीकार गर्नुहुन्छ होइन। यहाँ बनखण्डी महादेव मन्दिर नजिकै एकजना ब्रजवासीले राम्रो दालमोठ चोखो गरी एकदम शुद्ध गरी ब्रजवासीले बनाउनुहुन्छ भनेर मलाई एकजना बाबाजीले भन्नुभयो, दालमोठ खाने इच्छा छ भने त्यहीँको मात्र खानु, अन्तको नखानु भनेर भन्नुभयो। अनि उहाँले किनकि त्यस्तो मिक्समाक्स गरेर बनाउनुहुन्न, सबै भक्तहरूलाई हुने गरी बनाउनुहुन्छ। अनि म गएँ लिन भनेर गएँ, अनि दालमोठ हेरेँ राम्रो लाग्यो, एकदम राम्रो। ल अब दालमोठ अब मिठै हुन्छ नि दालमोठ, झुरुम झुरुम कुरुम कुरुम गर्ने भनेको त अब मिठै हो नि दालमोठ होइन। अनि अब मैले दालमोठ किनेर ल्याएँ, 1 किलो दालमोठ किनेर ल्याएँ। अनि त्यसपछि अरू अरू चिज पनि किनेर ल्याएँ। भन्न खोजेको त्यो दालमोठ अनि त्यसपछि भुजिया के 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 उहाँहरूले बनाएर राख्नु भएको थियो, मैले किनेर ल्याएँ, किनेर ल्याएर राखेँ घरमा। अनि त्यो दालमोठ खान मात्र मन लागिरहने, अचम्म के त्यो दालमोठ यसरी बनाएको हुँदो रहेछ कि त्यसले खालि त्यो जिब्रोलाई आकर्षण गरिरहने हुँदो रहेछ कि। मैले यो अनुभव गरेँ, तपाईँहरूसँग यो अनुभव छ कि छैन? त्यो दालमोठमा के चाहिँ त्यस्तो चिज हुँदो रहेछ, त्यो देख्यो कि त्यो खाइहाल्न मन लाग्ने हुँदो रहेछ कि। मैले त्यो डब्बामा हालेर राखेको थिएँ, त्यो फेरि दालमोठ यति मात्र खान्छु भनेर पनि त्यो मन नभरिने, खाएपछि यति मुठी नै, यति दुई मुठी नै खान मन लाग्ने हुँदो रहेछ कि। अनि यसरी चाहिँ त्यो बरु भात नखाए पनि त्यो दालमोठ खानुपर्ने हुने। यसरी मैले 2-3 दिन दालमोठ भुजिया खाएँ, किन भन्दा मैले पहिला कहिले पनि खाँदैन थिएँ दालमोठ भुजिया, किनकि त्यो ब्रजवासीले बनाएको भएर, ब्रजवासीको हातको भएर मैले खाएँ, बाबाजीहरूले पनि खानु हुँदो रहेछ भनेर। भोक लगाएर फेरि भोग्नलाई होइन, मलाई के भयो भन्दाखेरि 3-4 दिनपछि मलाई पेट यति दुख्न थाल्यो, यति धेरै ग्यास बढ्न थाल्यो, यति धेरै मलाई यो भनिन्छ नि यो यस्तो त्यो झुसिलो डकार आउने हुन थाल्यो, मलाई एकदम म बिरामी हुन लागेको जस्तो पो हुन थाल्यो। ल 2-3 दिनपछि मैले यथार्थ तपाईँलाई भन्दैछु। अनि मैले विचार गरेँ, ओहो यो दालमोठ ठिक छ, दालमोठ कहिले कहिले थोरै थोरै खानु ठिक होला, तर यो यसरी दिनका दिन खानु भनेको यो त विष हुँदो रहेछ। यो खान हुने चिज चाहिँ यथार्थमै होइन, किन भन्दा कहिले कहिले बनाएर राखेको त्यो पानी त हो नि, त्यो आजको पानी भोलि खान हुन्न। अब त्यसमा त्यो पानी हालेर बनाए, त्यो पानी कहिलेदेखिको बासी पानीले बनाएको हुन्छ, कहाँ कसरी बनाएको हुन्छ। त्यस कारणले गर्दा यो बनाएर राखेको तयारी भोजनहरू, यो भोजनहरू भनेको चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक हुँदो रहेछ। मलाई अहिलेसम्म पनि यो हालसालैको कुरो हो, मलाई अहिलेसम्म पनि मेरो यहाँ चाहिँ एकदम पेट दुखिरहने भइरहेको छ, 2-4 दिन भयो। त्यस कारणले गर्दा मैले चाहिँ के विचार गरेँ भन्दा अबदेखि म यी जङ्क फुडहरू, चाहे दालमोठ होस् चाहे जेसुकै होस्, यी जङ्क फुडहरू म किनेर घरमा राख्दिनँ। किनकि किनेर घरमा राख्यो भनेदेखि खाउँ खाउँ लागिरहन्छ, भोक लाग्यो भने ल खाइहालौँ, के भयो त अब दालमोठ, अब दालमोठ पनि खान नआउने हो र? खान नआउने त लसुन प्याज माछा मासु खानु नहुने हो, दालमोठ त खान भइहाल्छ नि, भगवान्लाई भोग लगाउने खाने भन्ने हुँदो रहेछ। त्यो खाएको 2-4 दिनपछि त ओहो मेरो कुरै नगरौँ है। त्यस कारणले गर्दाखेरि मैले एउटा के निर्णय गरेँ भन्दा अबदेखि म घरमा यस्ता जङ्क फुडहरू तयारी जुन बजारिया जो खानाहरू खाजा खाना जे भए पनि म राख्दिनँ। यो दालमोठ बिस्कुट, यो बिस्कुट पनि खान हुने चिज होइन यथार्थ, किनभने यी सबै कहिले कहिले बनाएर राखेको हुन्छ। हेर्नुहोस् त्यो बासी पानी हुन्छ, हरेक कुरा ताजा खानुपर्ने हो नि त हाम्रो पेटलाई। त यो बासी चिज खाँदा खाँदा हाम्रो पेट कस्तो ग्रस्त हुन्छ ल हेर्नु, कति रोगी बन्छौँ हामी। भजन गर्ने शरीर हो नि, राम्रो स्वास्थ्य भएन, पुरा एकदम पखाला लागिरह्यो भनेदेखि ऊ नाम जप गर्न सकिन्न। यहाँ अहिले चाहिँ शौचालय गइरहनु पर्छ, शौचालय जाने बित्तिकै फेरि नुहाउनु पर्छ। कुनै ल 5 चोटि पखाला लाग्यो भनेदेखि बाहिर भौतिकवादी जस्तो होइन नि त हाम्रो जीवन। 5 चोटि शौचालय भयो भने हामीले 5 चोटि नुहाउनु पर्छ। जाडो हुन्छ, जाडोमा पानी हालेर नुहाउनु पर्यो। त्यति 5 चोटि शौचालय जाउन्जेलसम्म त हाम्रो त 32 माला पुरा हुन्छ। त्यसैले यो स्वास्थ्यलाई कति ख्याल गर्नुपर्छ है, जे पाए त्यही यो पेटलाई खुवाउनु हुन्न, यो भजनमा एकदम नोक्सान हुनसक्छ भनेर मैले त्यसपछि निर्णय गरेँ। ठिक छ, घरमा केटकेटीहरूले ल्याउलान्, उनीहरूले खाउन्, म चाहिँ ल्याउँदिनँ। म आफूलाई भनेर चाहिँ म कुनै पनि त्यो तयारी भोजन ल्याउँदिनँ। म के गर्छु, बरु पिठो राख्छु। हेर्नु, जे कुरा पनि ताजा बनाउने खाने हो कि ठाकुरलाई भोग लगाउने खाने हो। पिठो राख्ने, चामल राख्ने भन्नु खोजेको घर। बरु तपाईँलाई चाउमिन खाने इच्छा छ भने चाउमिन तपाईँले आफैले बनाउनुहोस्, चाउमिन घरमा आफैले तयार गर्नुहोस्। यो बाहिरतिरको भोजनहरूको, यो चाहे तयारी भोजन होस्, बाहिरको किनेको भोजन होस्, यसले स्वास्थ्यलाई राम्रो गर्दैन। सबै कुरो घरमा आफैले बनाउनुहोस्, सबै कुरो आफैले बनाउनुहोस्। अनि अर्को एउटा फाइदा के पनि हुन्छ भन्दाखेरि यदि घरमा यी चिजहरू ल्याएर राखिएन भने मन चञ्चल हुँदैन। ल्याएर राखेपछि खाउँ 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 लागिरहेछ, ल खाउँ खाउँ भन्ने भइहाल्छ, अनि खाएको खाइ, अनि भजन सजन त्यही हो। त्यस कारणले गर्दा घरैमा अब तयार गर्नुपर्छ भनेपछि अल्छी लाग्छ, ए कसले बनाओस्, त्योभन्दा बरु माला जपेरै बस्छु भन्ने हुन्छ होइन। अब भोक लागेर त खानु पऱ्यो, प्रसाद त लिनु पऱ्यो बिहान बेलुका। तर पनि हामीहरूले ज्यादा के गरेर हुँदो रहेछ भन्दाखेरि हाम्रो शरीरको लागि आवश्यकताभन्दा ज्यादा खाइरहने गर्दो रहेछौँ कि कचा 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 खाइरहने बानी हुँदो रहेछ। त्यसले गर्दा हाम्रो स्वास्थ्य पनि बिग्रने अनि हाम्रो चित्त पनि भ्रमित भइरहने हुँदो रहेछ। त्यस कारणले सबलाई तपाईँहरू सबलाई चित्त नबुझ्ला, तर यो बजारिया खाना, बजारिया यी खाजा नास्ताहरू यो घरमा ल्याएर राख्न मलाई चाहिँ त्यति उचित लाग्दैन, म राख्दिनँ। किन यसले मेरो मन पनि चञ्चल बनायो, स्वास्थ्य पनि बिगार्यो मेरो। त्यसैले दालमोठ भुजियाहरू यो खानै नहुने होइन, खानुहुन्छ, भक्तले नै खानुहुन्छ, तर त्यसमा त्यो लेन्टिल भनेको चाहिँ खानु भएन। त्यो हेर्नु, त्यो हेरेर खाँदा हुन्छ। अब शुद्ध तरिकाले बनाएको छ भनेदेखि त भोग लगाएर खाँदा केही फरक पर्दैन। तर पनि अब हेर्नुहोस्, अब दीक्षित हुनुहुन्छ भने त भक्त वैष्णवले नै बनाएको सेवन गर्नुपर्ने हुन्छ, शास्त्रमा त्यही लेखिएको छ। यदि भक्त वैष्णवको हातले बनाएको छैन भने त्यो मलमूत्र समान हुन्छ भनेर लेखेको छ शास्त्रमा। मैले त अब शास्त्रको कुरो तपाईँलाई भने, मैले चाहिँ ब्रजवासीले बनाएको मात्र खान्छु। फेरि ब्रजवासीले बनाएको सेवन गर्न मिल्छ। ब्रजवासी किन जन्मदै उनीहरू भगवानका नित्य पार्षदहरू हो है। म ब्रज बाहेक बाहिर कहीँ पनि खान्न फेरि यी चिजहरू, यस्ता चिजहरू। प्रसाद मात्रै हो, ठाकुरजीलाई तयार पारेको प्रसाद मात्रै सेवन गर्ने हो। मैले आफ्नो अनुभव सुनाएको, तपाईँले सोधौ त अब यहाँलाई जे गर्न उचित लाग्छ त्यही गर्नुहोस् है। सबैलाई अब एउटै नियम नहोला। हस् त,